मिनी विश्वकपका नामले परिचित युरोपेली च्याम्पियनसिप अर्थात् युरोकपको जारी संस्करणको पहिलो सेमिफाइनलमा उपाधि दावेदार स्पेन र फ्रान्स भिड्दैछन्। यी दुई टिमबीचको सेमिफाइनल भिडन्त मंगलबार राति 12:45 देखि जर्मनीको एलियान्ज एरेनाको मैदानमा सुरु हुनेछ। युरोकप 2024 को क्वार्टर फाइनलमा स्पेनले आयोजक जर्मनी तथा फ्रान्सले पोर्चुगललाई हराएपछि यी दुई टिमले सेमिफाइनल भेट पक्का गरेका हुन्। जारी प्रतियोगितामा स्पेन र फ्रान्स अपराजित छन्। यसपटक फ्रान्स भन्दा स्पेनले दमदार प्रदर्शन गरिरहेको छ। उसले 5 खेल जित्दै सेमिफाइनलको यात्रा गर्दा 11 गोल गरेको छ। स्पेनले यस क्रममा 2 गोल मात्र बेहोरेको छ। फ्रान्सले भने सेमिफाइनल पुग्दासम्म सोचे अनुरूप प्रदर्शन गर्न सकेको छैन। भाग्यले साथ दिँदा पनि फ्रान्सले अन्तिम चारमा खेलिरहेको हो। उसले अहिलेसम्म 2 गोल आत्मघाती रूपमा प्राप्त गर्दा 1 गोल केलेन एम्बाप्पेले पेनाल्टी मार्फत गरे। यस्तै फ्रान्सले क्वार्टर फाइनलमा पोर्चुगल विरुद्ध ट्राइब्रेकर मार्फत जित निकाल्यो। गोलको संख्या बढाउन नसकेको फ्रान्सले आफ्नो पोस्टमा विपक्षीलाई सहजै गोल गर्न पनि दिएको छैन। ऊ सर्वाधिक कम गोलको सामना गरेर सेमिफाइनल खेल्न लागेको हो। जारी प्रतियोगितामा फ्रान्सले एकमात्र गोल बेहोरेको छ। उक्त गोल पोल्यान्डका रोबर्ट लेवान्डोस्कीले पेनाल्टी मार्फत गरेका थिए। यता स्पेन 100% जितका साथ सेमिफाइनल खेल्दैछ। हालसम्म स्पेनले 3 पल्ट युरोकपको उपाधि जितेको छ। ऊ सन् 1964, 2008 र 2012 को युरो च्याम्पियन टिम हो। यस्तै फ्रान्सले सन् 1984 र 2000मा युरोकपको उपाधि जितेको थियो। ऊ छैटौं पटक सेमिफाइनल खेल्न लागेको हो, जसमध्ये फ्रान्सले 3 पल्ट फाइनलको यात्रा गरेको छ। त्यस्तै छैटौं पटक नै युरोकप सेमिफाइनलमा भिड्न लागेको स्पेनले 4 पटक फाइनलमा स्थान बनाएको छ। हालसम्म स्पेन र फ्रान्सले 36 अन्तर्राष्ट्रिय खेलमा एकअर्काको सामना गरेका छन्, जसमध्ये स्पेनले 16 र फ्रान्सले 13 खेलमा जित निकालेको इतिहास छ। यी दुई टिमबीचको 7 खेल भने ड्र भएको विगत छ। पछिल्लो 8 खेलको कुरा गर्दा फ्रान्सले 5 म्याचमा स्पेनलाई स्तब्ध पारेको छ। स्पेन र फ्रान्स बीचको विजेता टिमले उपाधि भिडन्तमा दोस्रो सेमिफाइनल जित्ने टोलीको सामना गर्नेछ। युरोकपको दोस्रो सेमिफाइनलमा इङ्ल्यान्ड र नेदरल्यान्ड्स खेल्ने तालिका छ।